Hello everyone, welcome to my online classes. So त्यस्तै गरी आज one of the very important topic पढ्न गइरहेको छु क्लास 12 को बायोलोजीको र which is also important for the common entrance। हामीले यसमा के कस्तो एमसिक्यूहरू पनि सोधेको छ, त्यो सबै डिटेल एक्सप्लेनेसन गरौँला र एड्सको बारेमा फुल डिटेल एक्सप्लेनेसन गर्छु है। सो सबैले के गर्नुहोस् त, केही कपी नोट गर्नु निकाल्नुहोस् र आफैले के गर्नु त, सिकेको कुराहरू चाहिँ कपीमा अनि नोट गर्नु होला है। So that it will be easy for the revision, होइन? आफूले बनाएको नोट पनि बुझ्न पनि इजी हुन्छ, बोरिङ पनि हुँदैन अनि पढ्न पनि सजिलो हुन्छ है। सो एड्स नाम सुन्न बित्तिकै आजभोलि के हुन्छ, मान्छे पुरै त्रसित हुन्छ। अब किन त्रसित हुन्छ भन्दाखेरि यो ल हेरौँ है, एड्सको नाम यसरी भयानक हुन बित्तिकै, मान्छेहरू सुन्न बित्तिकै तर्सिनुको कारण के हो भन्दाखेरि यो एउटा पेन्डेमिक डिजिज हो, वर्ल्ड वाइडै चारैतिर फैलेको छ and it is very dangerous है। यो डेन्जर हुन्छ किनभने यसले डाइरेक्ट हाम्रो के गर्छ त, हाम्रो इम्युनिटी पावर, जुन हाम्रो बडीमा इम्युनिटी पावर प्रोभाइड गर्छ, इम्युनिटी पावर प्रोभाइड गर्ने भनेको टी सेल्स र CD4 sales हुन्छ। त्यो सेल्सलाई यिनीहरूले डाइरेक्ट किल गर्छ, एट्याक गरेर के गर्छ त भन्दा उनीहरूले एट्याक गरेर मार्ने काम गर्छ र उनीहरूबाटै नै के गर्दै रहेछ त, आरएनएबाट डिएनए कन्भर्ट गरेर अर्को कपीहरू बनाउने के, यानि भाइरस एकचोटि भाइरस एट्याक गरिसकेपछि त्यहाँ भएको भाइरस सेलहरूलाई के गर्छ त, अर्को कपी बनाउने र अनि बिस्तारै बिस्तारै के गर्छ त, त्यो चाहिँ इन्क्रिज हुँदै जान्छ नम्बरमा and that will finally affect the each and every part of our body and हाम्रो इम्युनिटी पावरले नै डाइरेक्ट लो गरिदिन्छ। जस्तै एउटा इलेक्ट्रिसिटीमा भोल्टेज प्रोभाइड गर्ने ट्रान्सफर्मरले काम गरेन भने के हुन्छ? पुरै लथालुङ्ग हुन्छ कि नै? सो त्यस्तै गरी हाम्रो इम्युनिटी पावर बाहिरबाट बचाउनको लागि बाहिरबाट कसैले ब्याक्टेरिया भाइरसहरू अट्याक गर्छ, त्यो इम्युनिटी पावर जसले रोक्छ टी सेल्स, टी सेल्सलाई नै मारेपछि के हुन्छ त, हाम्रो बडीको यानि इम्युनिटी पावर घट्दो रहेछ र different kinds of disease start occurring in our body है। सो पहिला बुझौँ, एड्स यानि एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम। यसको नामै के बुझ्नु भन्दाखेरि एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम भनेको यसको फुल फर्म हो है। What is the full form of सोध्यो भने एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम भनेको यो सोधेको छ, नोट आउट गर्नु होला। र it is also known as Slim's disease भनेर भनिन्छ है। So if the first case was seen in the USA, युएसएमा यो चाहिँ एचआइभी एड्सको फर्स्ट केस देखेको थियो 1981मा चाहिँ, 1981 एडीमा चाहिँ युएसएमा फर्स्ट टाइम एउटा केस देखेको थियो। र नेपालको कुरा गर्नुहुन्छ भन्दाखेरि ठ्याक्कै 7 वर्षपछि, आफ्टर 7 इयर्स पछि, 7 इयर्स पछि के गर्यो त, 1988मा, 1988 एडीमा नेपालमा पनि एचआइभी एड्सको एउटा एड्सको यानि फर्स्ट केस चाहिँ यानि पत्ता लगाएको थियो भन्ने कुरा चाहिँ यो चाहिँ क्वेसन सोधेको छ है। नेपालको बारेमा कहिले फर्स्ट टाइम नेपालमा एचआइभी एड्स पत्ता कहिले लाग्यो भनेर, कहिले फर्स्ट केस देखियो भनेर क्वेसन सोध्नुभयो भने you have to Slim's in, you have to note it 1988 एडीमा है। र अर्को इस्टिमेटेड केस हेर्ने हो भने यो लगभग 2-4 वर्ष अगाडिको कुरा हो। एचआइभी एड्स पनि नेपालमा बिस्तारै बिस्तारै फैलिँदै गइरहेछ। फैलिनुको कारण के हो भन्दाखेरि मान्छेहरू अब जताततै मल्टिपल गएर सेक्सुअल इन्टरकोर्स गर्ने, बाहिर गएको मान्छेहरू पनि अब विदाउट सेफ्टी मेजर ल नेग्लिजेन्स गरेर होइन, विदेशबाट आउँदाखेरि एचआइभी एड्सहरू लिएर आउने, अनि त्यो मान्छे बिस्तारै बिस्तारै के हुन्छ, आफूलाई थाहा पनि हुँदैन, अनि बिस्तारै बिस्तारै यता गाउँघरमा आएपछि कसैसँग रिलेसनमा बसेछ भने अनि सेक्सुअल इन्टरकोर्सबाट बिस्तारै सर्दै जान्छ है। ल अर्को भनेको यानि सिमाना, हाम्रो बोर्डर पनि एकदम ओपन छ होइन, यताउता पुरै जाने, लथालुङ्ग जाने, जहाँ पनि गएर जे जस्तो कुरा पनि काण्डहरू गर्ने, त्यस्तो के हुन्छ, मल्टिपल केसहरूमा मल्टिपल सेक्सुअल पार्टनरहरू एकदम इन्भल्भमेन्ट छ भने त्यस्तो केसमा पनि के हुन्छ त, एचआइभी एड्स बढ्ने केस चाहिँ धेरै बढ्दै गइरहेको छ। ल अहिले लगभग 60 प्लस भइ नै सक्यो होला होइन, यो केही वर्ष अगाडिको कुरा हो। इस्टिमेटेड केस नेपालमा लगभग 60,000 केस देखेको थियो होइन, एउटा डाटाले नेपालको डाटा हेर्ने हो भने। एजेन्ट्स भनेको हामीले मोस्टली यसले कुन एजेन्टले गर्दा एचआइभी एड्स लाग्छ त, रेट्रो भाइरस भनिन्छ होइन, भाइरस एचआइभी भाइरस भनिन्छ, ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भनेर हामीले भन्न सक्यो है। ह्युमन इम्युनो डिफिसियन्सी भाइरस, यसको फुल फर्म पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले, ह्युमन इम्युनो डिफिसियन्सी भाइरस है। फुल फर्म पनि सोधिरहेको हुन्छ। एचआइभीको त्यो एउटा टाइप हुन्छ, HIV-1 र HIV-2 चाहिँ टाइप मात्रै हो, जसमा के हुन्छ त, HIV-2 is more common है। HIV-2 के हुन्छ त, यानि धेरै जसो केसमा HIV, sorry, HIV-1 र HIV 2मा धेरै जसो देख्ने भनेको HIV 1 virus हुन्छ। अर्को भनेको रेट्रो भाइरसले एट्याक गर्छ। रेट्रो भाइरसले डाइरेक्ट के गर्छ त? हाम्रो आरएनएलाई डिएनएमा यिनीहरूले आफैले के गर्छ त? आरएनएलाई डिएनए ट्रान्सक्रिप्टेज गर्छ, यानि आफ्नो फोटोकपी सेल्सहरू आफै एकचोटि एट्याक गरिसकेपछि आफ्नो फोटोकपी आफै चाहिँ बनाउन खोज्छ अनि सेल्सहरूको के हुन्छ त? मात्रा बढ्दै जान्छ है। सो अर्को it affect the helper T cell। हाम्रो बडीमा इम्युनिटी पावर प्रोभाइड गर्ने भनेको हेल्पर टी सेल्सले हो है। T4 sales भन्न सक्छौँ अथवा CD4 sales भन्न सक्छौँ। हेल्पर टी सेल्सले के गर्छ त? हाम्रो बडीमा इम्युनिटी पावर प्रोभाइड गर्छ। सो जब यही नै यसकै काम यसैले ड्यामेज गरेर यसैले मारेर फालिदियो भने के हुन्छ त? बिस्तारै बिस्तारै हाम्रो बडीको इम्युनिटी पावर घट्दै जान्छ and which may result the causes of different kinds of disease in our body, जसले गर्दा के हुन्छ त? हामीले सानो सानो कुरा एउटा घाउ चोट लगे पनि के हुन्छ, एड्सले गर्दा छिटो निको नहुने होइन, ठुला ठुला समस्या बनिदिने, that will be the effect है। सो कसलाई इफेक्ट गर्छ भनेर यो कुरा पनि नोट आउट गर्नु होला। हेल्पर टी सेल्सलाई डाइरेक्ट हाम्रो बडीमा भएको हेल्पर टी सेल्स अथवा CD4 सेल्सलाई किल गर्छ भन्ने कुरा चाहिँ नोट आउट गर्नु है। यो पनि सोधेका क्वेसनहरू छ। ल ओके, हेरौँ अब मोड अफ ट्रान्समिसन। वास्तवमा यो एड्स भन्ने जुन डिजिज छ, HIV virus retro भाइरसले एट्याक गर्छ होइन। सो त्यो सर्ने वास्तवमा कसरी हो त? What are the mode of transmission from which can be transmit from one person to another person? एउटा पर्सनबाट अर्को पर्सनमा कसरी सर्छ त है? The first one is the sexual contact। Mostly सर्ने भनेको सेक्सुअल कन्ट्याक्टबाट हो है। सेक्सुअल कन्ट्याक्टमा पनि हेट्रोसेक्सुअलबाट धेरै सर्छ। हेट्रोसेक्सुअल भनेको के हो त? यानि दुईवटा मेल र फिमेलको यदि इन्टरकोर्स हुन्छ भने that is called heterosexual हुन्छ। होमोसेक्सुअल भनेको सेम स्पेसिस, जस्तै male to male sexual intercourse भयो होइन, female to female, sorry male to male भयो, त्यस्तोमा के हुन्छ भन्दाखेरि एउटै स्पेसिसमा यदि सेक्सुअल इन्टरकोर्स गर्छ भने त्यसले हामीले के गर्छौँ त? होमोसेक्सुअल भन्छौँ है, सेम स्पेसिसको। अब ब्लडबाट हुने पनि चान्स धेरै हुन्छ। ब्लडमा कसरी हुन्छ त? ब्लडमा जस्तै इन्फेक्टेड ब्लड ट्रान्समिसन। अब कसैको के हुन्छ त? ब्लड ट्रान्सफ्युजन अब गर्ने बेलामा कसैको एकदम इन्फेक्टेड छ, एकदम लो कन्सन्ट्रेटमा छ होइन, सो त्यो चाहिँ राम्रोसँग चेक गरेको छैन होइन, ब्लड ट्रान्सफ्युजन गर्ने बेलामा, त्यो प्याकिङ गर्ने बेलामा होइन, त्यो यदि सेफ छैन, कहिलेकाहीँ के हुन्छ सानो सानो लापरवाहीले गर्दा के हुन्छ हतारमा त्यस्तै राखिदिएको हुन्छ होइन। ब्लड ट्रान्सफ्युजन गरेमा अलरेडी HIV चाहिँ एड्स चाहिँ चेक गर्नुपर्ने हुन्छ है। सो के हुन्छ त? HIV AIDS चाहिँ मोस्टली सर्ने भनेको ब्लड ट्रान्सफ्युजनमा पनि सर्छ सेकेन्ड स्टेपमा हेर्ने हो भने। अनि अर्को आइभी ड्रग्स युजर, जस्तै ड्रग्स युजरहरू भयो नि त, सियो लगाउने कि इन्जेक्सन एकजनाले लायो भेनमा, जस्तै जब औषधि खाँदा खाँदा, औषधि ड्रग्सहरू खाँदा खाँदा पनि जब ड्रग्सहरू काम गर्दैन, त्यस्ता ड्रग्स युजरले के गर्छ त? बिस्तारै बिस्तारै उनीहरूको डोज र डिमान्ड बढ्दै जान्छ। डोज र डिमान्ड बढ्दै गइसकेपछि के हुन्छ त? उनीहरूले औषधिको ट्याब्लेट फर्मले पनि पुग्दैन। That's why उनीहरू यस्तो स्टेजमा पुगिसकेका हुन्छ कि उनीहरूले डाइरेक्ट आइभी युजर यानि इन्जेक्सन डाइरेक्ट ब्लडमा हाल्नुपर्ने हुन्छ। त्यो औषधि डाइरेक्ट ब्लडमा गऱ्यो भने के हुन्छ त? 100% बायोएभाइबिलिटी हुन्छ। बायोएभाइबिलिटी भनेको त्यो 100% गएर ब्लडमा मिसिन्छ अनि ड्रग्सको इफेक्ट पुरै 100% देखिन्छ। अनि त्यसमा गर्दा के हुन्छ भन्दाखेरि उनीहरू छिटोभन्दा छिटो रिलिफ, मान्छे पुरै म दुनियाँमा नयाँ दुनियाँमा नयाँ जेनेरेसनमा आइसक्यो भन्छ, म स्वर्गैमा पुगे जस्तो फिलिङ्स हुन्छ। सो ड्रग्स युजर भनेको यस्तो एउटा ड्रग्स यस्तो खराब चिज हो, एकचोटि लागिसकेपछि त्यसैले लाग्न त टाइम लाग्दैन बाबु। ल हेर है, साथी सङ्गतले मोस्टली नेपालको केसमा हेर्ने हो भन्दाखेरि साथी सङ्गतले जब एउटा सानो सर्कल ठुलो सर्कल छ भने, जब एउटा सर्कलमा तिमी राम्रो छौ अथवा पैसा ब्याकग्राउन्ड राम्रो छ भने के हुन्छ, साथीहरूले के गर्छ, बिस्तारै तिमीलाई एक दुई दिन चखाउनको लागि लाग्छ होइन, त्यसपछि 2-4 दिन एक हप्तासम्म तिमीलाई बानी पारिदिन्छ र त्यसपछि तिमीलाई पैसाको डिमान्ड गर्छ, पैसा लिएर आऊ अनि खाऊँ भनेर। सो यस्तो कुराबाट बच्नुपर्ने कुरा चाहिँ सिचुएसन चाहिँ I feel you because this age is very dangerous। जुन हाम्रो एज हुन्छ टिनेजदेखि लगभग 25 इयर्सको एज चाहिँ धेरै डेन्जर हुन्छ। वान्स we get, हामीले एउटा ब्याड सिचुएसनमा ब्याड रुटमा एकचोटि हिँडिसकेपछि हामीले फर्किन गाह्रो हुन्छ भनिन्छ नि त, गरेको गल्ती फेरि सच्याउन धेरै गाह्रो हुन्छ। So before that you have to think 100 times। एकचोटि कुनै काम गर्नु भन्दाखेरि त्यस्तो नराम्रो एक्टिभिटिजमा सर्कलै छोडिदिनुहोस्, केही हुनेवाला छैन। After 5 years to 10 years, आउने 5 वर्षदेखि 10 इयर्समा यदि तपाईँले राम्रो पोस्टमा होइन, राम्रो ठाउँमा राम्रो रिल्याक्स जिन्दगी दिनु छ भने त्यस्तो नराम्रो एक्टिभिटिजहरूको सर्कल के हुन्छ भन्दाखेरि ब्याड सर्कल, ब्याड फ्रेन्डको सर्कलहरू छोड्नुपर्ने हुन्छ। यो साथीहरूलाई सम्झाउने, यदि मानेन भने के हुन्छ त? ड्रग्स भनेको अहिले हेर्ने भने नेपालको कन्सेप्टमा युवाहरू पुरै बर्बाद भइरहेछ क्या। सो यति मात्रै होइन, के हुन्छ, डिमान्ड पनि फरेनबाट धेरै आइरहेको छ।
ड्रग्सहरू, ड्रग्सको तस्करी, डिमान्ड बढ्दै जान्छ। त्यो डिमान्ड भनेको उनीहरूको मार्केट हुन्छ। मार्केटमा पनि के हुन्छ त? उनीहरू बढाउँदै जान्छ। जस्तै जो सेलिङ गर्ने मान्छे हुन्छ, उनीहरूले के के हुन्छ, सर्कल बनाएको हुन्छ कस्टमर फैलाउनको लागि। सो त्यस्तो कुराहरूबाट बच्नु परेको मेनली हुने भनेको यो के हो त? यानि सहरमा जब मान्छेहरू चाहिँ एजहरूलाई होइन, छोराछोरीले जब पैसा धेरै पाइन्छ, त्यो पैसालाई कतै न कतै युज गर्नु पऱ्यो, इन्भेस्ट गर्नु पऱ्यो। जब त्यो ठाउँ नभइसकेपछि उनीहरू नराम्रो एक्टिभिटिजमा लाग्छ है। त्यस्तो एक्टिभिटिजबाट बच्नको लागि के गर्नु पऱ्यो त? थाहा पाउनु पऱ्यो। सो आइभी ड्रग युजरहरू, डाइरेक्ट इन्ट्राभेनस जुन ड्रग युजर इन्जेक्सनहरू हुन्छ, त्यहाँबाट पनि ट्रान्समिसन हुन्छ। किन एकले त हान्यो, फेरि त्यही इन्जेक्सन अर्कोले हान्यो, फेरि त्यो इन्जेक्सन अर्कोले हाल्यो, यसरी मल्टिपल युजले गर्दा के हुन्छ त? Multiple use of the that injection, that will may there is the high risk of the causing the HIV AIDS virus है, ट्रान्समिसन अफ the virus. अर्को भनेको हेमोफिलियाक पेसेन्ट। हेमोफिलिक पेसेन्ट भनेको यस्तो पेसेन्ट हो जसमा के हुन्छ, क्लटिङ डिसअर्डर हुन्छ। हेमोफिलिया भनेको क्लटिङ डिसअर्डर हुन्छ। वान्स कुनै पनि बडीमा इन्जुरी भएपछि के हुन्छ त? उनीहरूको ब्लड चाहिँ क्लट हुँदैन, छिटोभन्दा छिटो ब्लड क्लट हुँदैन। That's why there may the high chance of the flow of deep high volume of the blood के हुन्छ त? बडीबाट हाम्रो फ्लो हुन्छ आउटसाइड इन्भाइरोमेन्टमा and which may result in the पेसेन्टले एनिमियामा जाने, सकमा जाने। त्यस्तो हेमोफिलिक पेसेन्टले के गर्छ भन्दाखेरि रेगुलर ब्लड ट्रान्सफ्युजन गर्नु हुन्छ है, रेगुलर ब्लड ट्रान्सफ्युजन होइन। अर्को भनेको हेमोलाइसिस, कोही पेसेन्टको एकदम बोन म्यारो काम गरेको छैन भने उनीहरूले ब्लड ट्रान्सफ्युजन रेगुलर चाहिन्छ। जब ब्लड ट्रान्सफ्युजन रेगुलर चाहिन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपको, डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको जब ब्लड उनीहरू बडी उसको बडीमा जान्छ भने there is the high chance, किनभने ब्लडबाटै चाहिँ मेनली सर्ने हो नि त है। So there is the high chance of the transmission of that virus है। सो अर्को भनेको भर्टिकल ट्रान्समिसन। भर्टिकल ट्रान्समिसन भनेको कस्तो ट्रान्समिसन हो बाबु? अब मदर चाहिँ इन्फेक्टेड भइसकेको छ, मदरमा एचआइभी इन्फेक्टेड छ भने मदरबाट यदि बेबीमा ट्रान्समिसन एचआइभी एड्स भाइरस सरिन्छ भने that is called the vertical transmission of the HIV AIDS है। भर्टिकल ट्रान्समिसन डाइरेक्ट केबाट सर्छ त? मदर टु बेबी होइन। बेबी यानि प्रेग्नेन्ट भइसक्यो, मदर इन्फेक्टेड छ भने के हुन्छ? There is the high chance of the baby पनि के हुन्छ त? There is a 19 to 95% chance के हुन्छ त? बच्चामा सर्ने पनि चान्स हुन्छ। किनभने यिनीहरू बडाको जुन बच्चा गर्भाशयमा के हुन्छ त? गर्भाशय मदरकै एमनाइटिक फ्लुइडहरूले नै गर्दा के हुन्छ त? बच्चाहरूमा यानि उनीहरूको खानेकुराहरू, न्युट्रिन्सहरू जाने। सो डाइरेक्ट ब्लड लिङ्क नभयो भने के हुन्छ त? एमनाइटिक फ्लुइडमा के हुन्छ त? केही न केही मात्रामा प्रेजेन्ट हुन्छ virus. So that there is the high chance of है। सो यो पनि केही चान्समा हेऱ्यो, मदर इन्फेक्टेड भए पनि बच्चामा नसर्न पनि चान्स देखिन्छ। त्यो चाहिँ एकदम डेलिभरी एकदम सेफ गर्नुपर्ने हुन्छ होइन, डक्टरको कन्सल्टेन्ट अनुसार होइन। त्यो पनि बच्न उपाय पनि हुन्छ, किनभने एमनाइटिक फ्लुइडमा जहाँ यहाँ बच्चा बचेको छ नि, यहाँ के हुन्छ त? एमनाइटिक फ्लुइड हुन्छ है। सो एमनाइटिक फ्लुइडमा के हुन्छ त? यो बच्चामा यहाँबाट जाने हो है। यहाँबाट के हुन्छ? नाइटोबाट जाने गइन्छ यिनीहरूलाई खानेकुरा होइन। अनि त्यो खानेकुराहरू के हुन्छ भन्दाखेरि कहिलेकाहीँ एमनाइटिक फ्लुइडमा एकदम कम मात्रामा हुन्छ सर्ने चान्स होइन, एकदम कम मात्रामा। That's why there is एकदम 100%नै सर्छ भन्ने पनि छैन है। सो अर्को भनेको कन्सन्ट्रेटेड अब एचआइभी एड्स, एचआइभी भाइरसको कतिको कन्सन्ट्रेटेड हाई छ, जस्तै ब्लडमा एकदमै एचआइभी भाइरस धेरै एकदम धेरैभन्दा धेरै मात्रामा फैलिसकेछ भने there is the high chance। अर्को भनेको कसरी सर्दो रहेछ? सबभन्दा मोस्टली सर्ने भनेको, सबभन्दा हाइली कन्सन्ट्रेसन भनेको ब्लडबाट सर्ने हो। ब्लड पछि के हुन्छ त? ब्रेस्ट मिल्कबाट। यदि कोही आमा एकदम एचआइभी इन्फेक्टेड छ भने बच्चालाई दुध चुसाउँदो रहेछ भने दुधबाट पनि सर्ने चान्स हुन्छ है, तर ब्लडभन्दा कम। त्यसपछि सिमनबाट, जसरी सेक्सुअल इन्टरकोर्स छ नि, फिमेलको केबाट सर्छ त? सिमन यानि स्पर्म निस्कन्छ नि, स्पर्ममा भएको सिमनबाटै त सर्ने हो। त्यही स्पर्म के हुन्छ त? यानि फिमेलको भेजाइनामा गएर भित्री जान्छ। अनि त्यही उनीहरूको के हुन्छ त? त्यहाँ गएको लेयर हुन्छ, युटेराइन ट्युबमा, उनीहरूको पाठ्यघरमा केही लेयरहरू हुन्छ। बिस्तारै बिस्तारै के हुन्छ, उनीहरूले एट्याक गर्छ सेल्सहरूलाई, अनि ब्लडमा गएर मिसिसकेपछि it may cause the HIV भाइरसको ट्रान्सफ्युजन हुन्छ यसरी है, सिमन। अनि त्यसपछि भ्याजिनल फ्लुइड, भ्याजिनाको फ्लुइड, अनि फिमेलमा पनि इन्फेक्टेड छ, जस्तै कोही मेलमा छैन र फिमेलमा एक इन्फेक्टेड छ है। फिमेललाई चाहिँ अलरेडी एचआइभी एड्स लागिसकेछ भने जब एउटा मेल गएर फिमेलसँग सेक्सुअल इन्टरकोर्स यानि रिलेसन लाग्छ, त्यो बेला के हुन्छ त? फिमेल हाम्रो के हुन्छ, सेक्सुअल इन्टरकोर्स राख्दाखेरि त पक्कै यिनीहरूको जति रिप्रोडक्टिभ अर्गान हुन्छ, मेल रिप्रोडक्टिभ अर्गान त फिमेलको युटेराइन क्याभिटीमा जान्छ हो। त्यसपछि सरी, भेजाइनामा गइसकेपछि भेजाइनामा के निस्किन्छ त? भ्याजिनल फ्लुइडहरू हुन्छ। त्यही भ्याजिनल फ्लुइडहरूबाट के हुन्छ त? जब इन्टरकोर्स गर्ने क्रममा भ्याजिनल फ्लुइडहरूबाट नै हाम्रो जुन मेलको रिप्रोडक्टिभ अर्गान हुन्छ, त्यहाँ चाहिँ एट्याक गर्न खोज्छ र बिस्तारै बिस्तारै त्यो चाहिँ यानि उनीहरूको भ्याजाइनल फ्लुइडबाट यानि सेमनको दुईटा कन्ट्याक्ट हुन्छ र कहिलेकाहीँ के हुन्छ त, यही फ्लुइडबाट टाँसेर यिनीहरूको रिप्रोडक्टिभ अर्गानमा बिस्तारै के हुन्छ, भित्र जान्छ र विचमा एउटा सिङ्गल होइन, 1 टु 2 सेल्स गएपछि बिस्तारै बिस्तारै गएर एट्याक गरिन्छ and which may result in the HIV virus है। त्यसपछि के हुन्छ, एचआइभी भाइरस हाम्रो बडीमा पनि सिमनबाट र भ्याजिनलको फ्लुइडबाट पनि यसरी हुन्छ भन्ने कुरा त त्यही भएर त सेक्सुअल कन्ट्याक्टबाट हुन्छ भनेको हो नि त। अर्को भनेको एकदम लो कन्सन्ट्रेटेडमा केबाट सरिन्छ त? Cerebro spinal fluid. Cerebro spinal fluid भनेको हाम्रो के हुन्छ त? ब्रेनमा हुन्छ है। ब्रेनमा भएको सेरिब्रो स्पाइनल फ्लुइडको काम के हो त? हाम्रो ब्रेनमा भएको एउटा फ्लुइड हुन्छ which prevent from the jerking and shock। यसको मेन काम के हो त? हामीलाई ब्रेनमा कसैले फ्याट्टै हानिदियो भने के हुन्छ त? यो चोटपटकलाई एब्जर्ब गरिदिन्छ सेरिब्रो स्पाइनल फ्लुइडले and which may result in the less injury है। सो सेरिब्रो स्पाइनल फ्लुइडबाट पनि सर्छ, तर एकदम कम मात्रामा सर्छ। एमनाइटिक फ्लुइडबाट मैले बचेँ नि, यो बच्चामा के हुन्छ त? बाहिरबाट सबै एमनाइटिक फ्लुइडहरू हुन्छ होइन, एमनाइटिक फ्लुइडले घारेको हुन्छ होइन। एमनाइटिक फ्लुइडले गर्दा के हुन्छ, यसलाई प्रिभेन्ट गर्छ सकहरू इन्जुरीबाट। एमनाइटिक फ्लुइडबाट सर्ने चान्स के हुन्छ, एकदम लो हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अर्को कहिले पनि स्वेटबाट होइन, स्वेट पसिनाबाट सर्दैन, टियर्सबाट आँसुबाट सर्दैन, सेलेभै यानि हामीले किस गर्दैमा कहिले पनि कोही पेसेन्ट इन्फेक्टेड भए पनि किस गर्दैमा त्यो चाहिँ सर्ने चान्स एकदम कम हुन्छ है, सर्दै सर्दैन। There is no chance of the transmission HIV by kissing है। किसिङ गर्दा, सेलाइभा किसिङ गर्दा के हुन्छ, सेलाइभा ट्रान्सफ्युजन कहिलेकाहीँ हुन्छ नि, त्यस्तो गर्दैमा चाहिँ एचआइभी एड्स सर्ने चान्स हुन्न है। अर्को भनेको पिसाबबाट पनि के हुन्छ त? एचआइभी एड्स सर्दैन भन्ने कुरा चाहिँ यी चाहिँ एक्सेप्सन हो। यहाँ चाहिँ नसर्ने भयो, यी चाहिँ यिनीहरूमा के हुन्छ त? सर्ने भयो है। यी चाहिँ भयो के हो त? मोड अफ ट्रान्समिसन। इक्जाममा धेरै पटक सोधिएको छ है। हरेक कुरालाई तपाईँले पोइन्ट आउट गर्नुहोस् अनि पढ्नुहोस् नोट बनाएर राम्ररी। र अब अर्को पार्ट हेरौँ। सो अब हेरौँ है, लक्षणहरू के के हामीले हेर्न सक्छौँ। What are the clinical features यानि sign and symptom that you can see in the case of AIDS है। एड्सको केसमा हामीले के कस्तो लक्षणहरू हेर्न सक्छौँ भन्ने कुरा चाहिँ हेरौँ। डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट लक्षणहरू हेर्न सक्छौँ है। The first one is the acute। Acute भनेको भर्खर एट्याक गरेको स्टेजमा के हुन्छ त भन्दाखेरि हामीले के के स्टेजहरू हेर्न सक्छौँ। भर्खरै नयाँ नयाँ एट्याक गरेको स्टेजमा, एक्युट भाइरल स्टेजमा हामीले फ्लू सिम्टम्सहरू हेर्न सक्छौँ। फ्लू भनेको जस्तै मान्छेलाई रुगा खोकी लागिसकेपछि घाँटी अलिक ख्यासखुस हुने हो, सास फेर्न गाह्रो हुने, ज्वरो आइदिने, हेडेक हुने, त्यस्ता समस्या केमा देखिन्छ त? कोल्ड यानि चिसो, सोर थ्रोट यानि घाँटी अलि जाम ख्यासखुस, फिभर भनेको ज्वरो जस्ता, हेडेक जस्ता समस्या केमा देखिन्छ त? एक्युट भाइरल स्टेज यानि भर्खरै एट्याक गर्यो होइन, भाइरस भर्खर छिरिया छ बडीमा, त्यो अवस्थामा के हुन्छ त? अचानक मान्छेलाई यो सिम्टमहरू केही दिनको लागि देखिन्छ है, फर the few days है। यो अचानक देखिन्छ फर the short टाइमको लागि, that is called as acute viral stage भनिन्छ है। विन्डो पिरियड भनेको के हो त? यस्तो पिरियड जसमा हामीलाई बडीमा चाहिँ भाइरस छिरिसक्यो तर पनि स्टिल यहाँ चाहिँ नेगेटिभ देखाइरहेछ एन्टिबडी टेस्ट गर्दा भने त्यस्तालाई के भन्छौँ त? विन्डो पिरियड भन्न सक्छौँ। जबसम्म पोजिटिभ नदेखाएको पिरियडलाई हामीले के भन्छौँ त? Window period. But it can transfer है। नेगेटिभ देखाए पनि चेक गर्दाखेरि एन्टिबडी नेगेटिभ देखाए पनि, रिपोर्टमा नेगेटिभ देखाए पनि हाम्रो बडीमा चाहिँ अनि एचआइभी भाइरस छ भन्ने प्रेजेन्ट देखाउँछ, तर एन्टिबडी टेस्ट गर्दाखेरि एन्टिबडी भनेको यसले के गर्छ त, हो कि होइन भन्ने रिजल्ट मात्रै दिने क्या। तर यानि ब्लडमा जब डिटेलमा एक्सप्लेनेसन गर्दाखेरि त्यो भाइरस छ तर एन्टिबडी नेगेटिभ छ भने त्यस्तालाई हामीले के भन्छौँ त? Window period. त्यो स्टेजलाई हामीले के भन्छौँ त? विन्डो पिरियड है। एचआइभी चाहिँ नेगेटिभ देखाइन्छ बट it can transfer. यसले गर्दा के हुन्छ त? मान्छेले यो सार्न सक्छ। जस्तै नेगेटिभ भए पनि जसले मेरो ब्लड कसैमा ट्रान्सफ्युजन गर्यो भने त्यो मान्छेमा बिस्तारै के हुन्छ त? एचआइभी एड्सको भाइरस चाहिँ सर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। सो असिम्टोमेटिक स्टेज, असिम्टोमेटिक भनेको यसमा लक्षणै देखाउँदैन। आफ्टर फ्यु इयर्स, केही महिनापछि, केही हप्तापछि के हुन्छ त? यसले एउटा असिम्टोमेटिक स्टेज हुन्छ। त्यसमा के हुन्छ त? एचआइभी मेरो पोजिटिभ छ, मेरो बडीमा टेस्ट गर्दाखेरि एचआइभी पोजिटिभ भयो, रिपोर्ट आयो, तर कुनै पनि लक्षण देखाइरहेको छैन। त्यो के हुन्छ त? त्यो रेस्टिङ फेज भनिन्छ। त्यसमा के हुन्छ त? सेल्सहरू कपी गर्ने प्रोसेस हुन्छ होइन, उनीहरू एक्टिभ रेस्टमा बस्या हुन्छ। जब उनीहरूले अपर्च्युनिटी पाउँछ नि, अपर्च्युनिटी पाउन बित्तिकै चाहिँ ह्वात्तै साइन एन्ड सिम्टमहरू देखाउन सुरु गर्छ है। सो असिम्टोमेटिक स्टेजमा यहाँ कुनै पनि सिम्टम देखाउँदैन, तर स्टिल हाम्रो the person is positive HIV AIDS। HIV virus के हुन्छ त? उनीहरूको बडीमा पोजिटिभ छ है। अर्को भनेको एड्स रिलेटेड कम्प्लेक्स, एआरसी भनेर हामीले भन्छौँ। एआरसीमा के के देखिन्छ हेरौँ है। अनकन्ट्रोल डायरिया, एक महिना लगातार डायरिया अचानक देखिन्छ, महिनैदेखि के हुन्छ ज्वरो आएको, अननोन फिभर, अचानक फिभर चेक गर्दाखेरि के कारणले हो, कसरी हो, महिनाभरि पुरै फिभर आएको आयो हुन्छ तर हामीलाई थाहा हुँदैन। सो त्यस्तो केसमा हामीले के एउटा सोच्न सक्छौँ, के एउटा डिफ्रेन्सियल डायग्नोसिस गर्न सक्छौँ, प्रोभाबिलिटी के हुन सोच्न सक्छौँ कि यसले एचआइभी एड्स त भएन है। त्यस्तो केसमा हामीले यो चाहिँ एउटा बाटो मात्रै हो सोच्ने बाटो। र अर्को भनेको 10% of the body loss, पातै के हुन्छ त sudden significant loss of the body है, बडीको एकदम सिग्निफिकेन्ट वेट लस भइदिन्छ। अचानक के हुन्छ त हाम्रो बडीको जुन वेट हुन्छ नि, जस्तै म 100 केजीको छु भने मेरो 10% ठ्याक्कै म 6 महिनाभित्रै यदि 10 केजी ह्वात्तै लस गर्छ भने त्यस्तोमा हामीले के भन्छौँ त खाँदा खाँदा होइन, खानेकुरा खाँदा खाँदा पनि ह्वात्तै एकदम बडी लस अचानक 10 केजी छ भने के बुझ्नु भन्दाखेरि that is called as due to it may be the result of HIV हुनसक्छ भने हामीले हेर्न सक्छौँ। यानि एड्स रिलेटेड कम्प्लेक्समा यसमा के हेर्न सक्छौँ त 10% of the weight loss. So अचानक मान्छेको जब वेट लस भयो भने के हुन्छ त दुब्लो र पातलो एकदम ह्वात्तै देखिन्छ कि नै। So that's why it is known as Slim's disease. मान्छे के हुन्छ दुब्लाउँदै जान्छ, पुरै खोक्रो हुन्छ होइन, एउटा कङ्काल जस्तै हुँदै जान्छ है। And the end stage, final स्टेजमा के गरिन्छ त इन्ड स्टेजमा मान्छेको जब अपर्च्युनिटिक स्टेज भनिन्छ, अपर्च्युनिस्टिक इन्फेक्सन भनेको जब यानि उसले मान्छेको जब एन्टिबडी, जब उसले एकदम डायरिया लाग्यो, एकदम विकनेस भयो, कमजोर भयो, टिबी लागेको छ, औषधि खाइरहेको छ होइन, बडीले औषधि खाएको खाएछ होइन, यानि हाम्रो बडीले इम्युनिटी पावर एकदम त्यो बेलामा विक छ भने त्यस्तो अवस्थामा जब हाम्रो बडीमा अपर्च्युनिटी पाएछ त्यो सेल्सहरू पुरा एक्टिभ भइदिन्छ, जङ्गिन्छ अनि हाम्रो बडीमा एट्याक गर्न सुरु गर्छ है। अपर्च्युनिटीको स्टेज भनेको मौका पाइँदैमा उनीहरू के हुन्छ, प्रायः टिबीको ट्युबरकुलोसिस लागेको मान्छेमा के हुन्छ त यो चाहिँ अनि त्यो बेला ट्युबरकुलोसिस लाग्ने मान्छेमा सर्ने स्टेज के हुन्छ धेरै हाई हुन्छ है त्यो बेलामा, किनभने उनीहरूको बडी चाहिँ औषधि खाँदा खाँदा पुरै इम्युनिटी पावर लो भइसकेको हुन्छ है। 6 महिना 1 वर्षसम्म त औषधि खानुपर्छ नि त ट्युबरकुलोसिसको, थाहा छ कि नै, बट्टाका बट्टा आउनुपर्छ है। सो त्यो चाहिँ थाहा पाउनु पर्यो। ल अर्को हेरौँ। ल अब हेरौँ के त डायग्नोसिस, कसरी पत्ता लगाउने त एचआइभी एड्स हो कि होइन त। First one is the diagnostic test गरिन्छ, यानि किटबाट वेस्टर्न ब्लड टेस्ट गरिन्छ। अर्को स्क्रिनिङ टेस्ट होइन, स्क्रिनिङ टेस्टमा के हुन्छ त यसको ब्याक यानि भाइरस पत्ता लगाउने डाइरेक्ट है। इलाइजा टेस्ट हुन्छ, एउटा इलाइजा भन्ने नामको टेस्ट छ जहाँबाट के हुन्छ त डाइरेक्ट के हुन्छ त ब्लडबाट यिनीहरूले अनि पत्ता लगाउने काम गर्छ है, इलाइजा टेस्ट भनिन्छ। सो अर्को डायग्नोस्टिक टेस्ट भन्यो भने डिडब्लु भनेर सम्झिने होइन, डायग्नोस्टिकमा वेस्टर्न ब्लड टेस्ट हुन्छ होइन। यसमा के हुन्छ त यसले पुरै डायग्नोसिस मात्रै गर्ने हो कि होइन, स्क्रिनिङबाट के हुन्छ त 100% पत्ता लगाउँछ। इलाइजा टेस्टको मिनिङ के हो त यानि enzyme linked immunosorbent assay, immunosorbent assay है। यसरी हामीले इलाइजा टेस्ट गर्न सक्छौँ। यसको फुल फर्म हो, कहिलेकाहीँ सोधिन्छ र डायग्नोस्टिक वेस्टर्न ब्लड टेस्ट हो। त्यस्तै गरी यसको ट्रिटमेन्ट कसरी गरिन्छ, how to treat, treatment कसरी गर्ने त आरएक्स भनेर भन्न सक्छौँ, यानि ट्रिटमेन्ट है। ट्रिटमेन्ट भनेको HART use गर्नुपर्छ, हाइली रिएक्टिभ एन्टिभाइरल ट्रिटमेन्ट होइन, यानि जसमा के के औषधिहरू पर्छ त जिडोभ्युडाइन, नेभिरापाइन र सेक्युनाभिर भन्ने जस्ता औषधि ड्रग्सहरू युज गरेर एन्टिभाइरल यो औषधिहरू यो 100% ट्रिटमेन्ट रोक्दैन भाइरसलाई, तर केही न केही मात्रामा कन्ट्रोल चाहिँ गर्छ है। सो यो कुरा चाहिँ तपाईँ सबैले थाहा पाउनु पर्यो। अब केही एमसिक्यूहरू हेरौँ र हामीलाई थाहा छ यो डिसेम्बर 1मा चाहिँ एचआइभी एड्स मनाइन्छ, यो कुरा चाहिँ नोट आउट गर्नु होला होइन, सोधेको छ क्वेसनहरूमा, that's why. ल अर्को हेरौँ। ल हेरौँ केही एमसिक्यूहरू, जुन एमसिक्यूहरू हाम्रो एक्जाम पोइन्ट अफ कम्पिटेटिभ एक्जामहरूमा सोधिरहेको छ। त फर्स्ट एमसिक्यू के हो त कजेटिभ एजेन्ट भइ नै हाल्यो होइन। कजेटिभ एजेन्ट यसले केले गर्दा, कुन भाइरसले गर्दा लाग्छ त रेट्रो भाइरसले गर्दा लाग्छ है। वर्ल्ड वाइड मेजर रुट के हो त सबभन्दा धेरै केबाट सर्छ त एचआइभी एड्स हेट्रोसेक्सुअल है, अनि मेल र फिमेलको सेक्सुअल इन्टरकोर्सबाट है। अर्को भनेको ट्याटुबाट के सर्छ भन्ने कुरा सोधेको छ, एड्स ट्याटुबाट एड्स सरिन्छ। मोस्ट भल्नरेबल एज ग्रुप के हो त एचआइभी एड्स सर्ने चाहिँ सबभन्दा जोखिमपूर्ण एज भनेको केलाई दिन्छ त अनि 20 वर्षदेखि लिएर 39 वर्षको एजलाई मानिन्छ। Major route for the transmission of the AIDS के हो त सेक्सुअल इन्टरकोर्सबाट मेजरली सरिन्छ होइन, त्यसपछि ब्लडबाट सर्दो रहेछ। मेजर सेल के हो त डिप्लिटेड, एचआइभी एड्समा सबभन्दा सत्यानाश हुने सेल्स के हो त कसले एट्याक गरेर मार्छ त हेल्पर टी लिम्फोसाइट सेललाई अथवा CD4 सेल्सलाई भने पनि एउटै कुरा हो है, यो नोट गर्नु होला। अर्को मोस्ट अपर्च्युनिटिक इन्फेक्सन केमा हुन्छ त यानि अवसर पाउन बित्तिकै अपर्च्युनिटिक इन्फेक्सन हुने चान्स केमा हो त? ट्युबरकुलोसिसको पेसेन्ट्समा हुन्छ। अर्को विन्डो पिरियड, यानि केबाट कति कति दिनपछि के हुन्छ त, यो ब्लड स्ट्रिममा चाहिँ इन्फेक्सन देखाइन्छ त? ठ्याक्कै 2देखि यानि 12 मन्थ, यानि 12 विक्स, यानि 2 महिनाको यानि टाइमलाई भनिन्छ है विन्डो पिरियड यसको। कन्फर्मेटरी टेस्ट भनेको के हो त? केबाट 100% कन्फर्म हुन्छ त? वेस्टर्न ब्लड टेस्ट गरेर 100% यानि हामीले कन्फर्म गर्न सक्छौँ। इलाइजा टेस्ट भनेको एउटा किट जस्तै टेस्ट हो, जुन चाहिँ केमा देखिन्छ त? मास स्क्रिनिङहरू, धेरै मान्छेहरूको भिडभाडमा गयो भने, धेरै मान्छेलाई टेस्ट गर्नुपर्ने हो भने इलाइजा टेस्टको किटहरू लगेर टेस्ट गर्छ है। यानि त्यो चाहिँ स्क्रिनिङ टेस्ट गर्ने चाहिँ हो वेस्टर्न। यानि कन्फर्मेटरी अथवा डायग्नोस्टिक टेस्ट भनेको केलाई भनिन्छ त? वेस्टर्न क्लट्स टेस्ट भनेर हामीले वेस्टर्न ब्लड टेस्ट भनेर सम्झिनु पऱ्यो है सबैले। र यतिको कुराहरू लेख्नुहोस्, नोट बनाउनुहोस् र पढ्दै गर्नु होला। Okay, see you next video. कुन च्याप्टर चाहियो भन्नु होला है। Thank you for watching this video.